आदरणीय दर्शकवृन्द नमस्कार। मिथिला बहसको यो कार्यक्रममा यहाँ सबैलाई सधैँ झैँ हामी नयाँ अतिथि नयाँ विषयवस्तु लिएर प्रस्तुत भएका छौँ आज पनि। र आज यस्तो एउटा व्यक्तित्वलाई हामी निम्त्याएको छौँ आफ्नो स्टुडियोमा, जुन व्यक्तित्वले एउटा ठुलो नेपाललाई आवश्यक पर्ने क्षेत्रमा लामो एउटा अनुभव बटुल्नु भएछ र उहाँले गरेको काम यदि सबैले त्यही अनुसरण गरियो भने नेपाललाई एउटा ठुलो जुन पीड मार्का पर्ने विषय छ ऊर्जा सङ्कटको, ऊर्जा सङ्कटबाट नेपाललाई निकास्न सकिन्छ, बचाउन सकिन्छ। नेपाल जलस्रोतको धनी देश। यहाँ जलस्रोतको धनी हुनुको अर्थ यो होइन कि हामी ऊर्जामा गरिब हुनुपर्छ। जल जहाँ हुन्छ जल नै जीवन हो, जल नै ऊर्जा हो। यसलाई ऊर्जाको स्वरूप यदि हामी दिन सक्यौँ भने अवश्य पनि हामी नम्बर 1 ऊर्जावान राष्ट्रको रूपमा गनिन्छौँ। हामीसँग ऊर्जा बिक्री गर्नका लागि दुईटा ठुला ठुला राष्ट्रहरू, एकातिर चीन जस्तो राष्ट्र छ भने तीनतिरबाट अरू घेरिएको भारत राष्ट्र छ जहाँ ठुलो जनसङ्ख्या छ, जसलाई हामीले ऊर्जा सप्लाई गर्न सक्यौँ भने हाम्रो गरिबी दूर हुन सक्छ। हामी कहाँबाट युवाहरू विदेश पलायन हुन आवश्यक छैन, हामी यहाँ रोजगार दिन सक्छौँ अरूलाई। र त्यही युवा उद्यमीले हामीलाई बताउनु हुनेछ धेरै कुराहरू, हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँलाई हामी यो पनि जानकारी लिनेछौँ उहाँ विगतमा के कस्तो अनुभवहरू बटुल्नुभयो। यो राष्ट्रमा जहाँ भारतको धेरै ठुलो चलखेल छ, यहाँ संवैधानिक व्यवस्थाले गर्दा यहाँ तपाईँको संसदीय प्रणाली जुन छ निर्वाचनको, प्रधानमन्त्री बनाउनेदेखि लिएर मुख्यमन्त्रीसम्म बनाउने जो राष्ट्र प्रमुखहरू संसदीय प्रणालीबाट बन्छ, यसमा भारत चीन जस्ता देशहरूको ठुलो चलखेल भइरहेको छ। र त्यही अन्तर्गत विगतमा भारतले यहाँको शोषणलाई हामी गर्दैन भने विश्व बजार सामु देखाउनको लागि एउटा उसले कम्पनी खोलेको थियो ठ्याक्कै आफ्नो बोर्डरनिर। त्यो कम्पनी विराटनगर जुट मिल हो। त्यो जुट मिल अहिले धराशायी भइसकेको छ र त्यही विराटनगर जुट मिलमा पनि उहाँले काम गरेर अनुभव लिइसक्नु भएछ। नेपाली कामदारभन्दा भारतीय कामदारलाई त्यसमा पहिले बढी राखिन्थ्यो। त्यस्तै गरेर त्यसको पतनको अर्को कारण थियो कच्चा पदार्थ भारतबाट मात्र ल्याउने र त्यो कारणहरूले थेग्न सकेन नेपाल सरकारले त्यो व्यवसायलाई। र उहाँ त्यो तिक्तताको अनुभवपछि एउटा आफ्नै व्यवसाय गर्नुपर्छ, आफ्नै उद्यम गर्नुपर्छ, आफ्नै नयाँ सृजना गर्नुपर्छ। र सबभन्दा अप्ठ्यारो उहाँले बेहोर्नु भएको विराटनगर जुट मिलको जीएम भएको बेला ऊर्जाको सङ्कट थियो। उद्योग त छ, उद्योग चलाउनको लागि ऊर्जा छैन। अनि ऊर्जा यदि भएन भने हामी कहाँबाट उद्योग चलाउँछौँ? सञ्चालन हुँदैन, उत्पादन सम्भव छैन। उत्पादन भएन भने कम्पनी धराशायी भएर जान्छ। त्यसको ज्वलन्त उदाहरण विराटनगर जुट मिल, त्यहीँको रघुपत जुट मिल र तमाम मिलहरू जुन बन्द भएको छ त्यो सबैको अनुभव उहाँले समेट्नु भएछ। कसरी त्यहाँ बन्द गराइन्छ, कसरी चलखेलहरू भइरहेको हुन्छ, राजनीतिक हस्तक्षेप कसरी भइरहेको हुन्छ, त्यो सबै कुरालाई समेटेर हामी कुरा गर्नेछौँ। आजको हाम्रो अतिथि निरञ्जन रेग्मी हुनुहुन्छ। निरञ्जन रेग्मीजी युवा उद्यमी पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ आफ्नो मिथिला बहस कार्यक्रममा।
नमस्कार। नमस्कार,
निरञ्जनजी, तपाईँलाई हाम्रो यो एमटिभीको मिथिला बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
र हामी अरू फाल्तु कुरा गर्नुभन्दा सिधा प्रश्नतिर लाग्छौँ। तपाईँ एउटा लामो अनुभव बटुल्नुभयो, विभिन्न सेक्टरमा काम गरेर तपाईँ खेलकुदसँग पनि सम्बन्धित हुनुहुन्छ, नेपाल सुटिङ सङ्घको तपाईँ केन्द्रीय सदस्य, तपाईँ विगतमा विराटनगर जुट मिलको जीएम भएर सञ्चालन गरिसक्नु भएको, त्यस्तै गरेर तपाईँ अहिले हाल ऊर्जा सेक्टरमा काम गर्दै हुनुहुन्छ जहाँ नेपालको आवश्यकता छ। कि आफ्नो अनुभव अलि बताइदिनुहोस् न, युवा अवस्थादेखि कसरी यसरी आउनुभयो?
यो के छ भने हेर्नुहोस्, अब देशलाई हामीले धेरैवटा चरणमा हेऱ्यौँ। हाम्रो पुस्ताले यो देशलाई धेरैवटा चरणमा हेर्ने मौका पायो। अब सुरुमा त हामी सबै नेपाली एउटा कृषिबाटै माथि उठेको हो। म पनि किसानकै छोरा हो। गर्वसँग सबै नेताहरूले, हाम्रो ठुल्ठुलो नेताहरूले म किसानको छोरा हुँ भन्नुहुन्छ। हामी त कृषि पेसा अपनाएरै अगाडि बढेको मान्छेहरू हो। तर के छ भने अब देशमा कृषि पहिला 72% नेपाली जनता कृषिमा आधारित थिए, तर कृषिले मात्र नहुने रहेछ। र पछि गएर अब उद्योग, कल कारखाना, बाटा, बिजुली, पूर्वाधारहरू, विकासका पूर्वाधारहरू अरू देशहरू धेरै फड्को मारिसक्दा हामी पछाडि नै थियौँ। अब त्यही दरम्यानमा अब हामी पनि उद्योगतिर लाग्नुपर्छ भनेर आफ्नो पढाइसकेपछि पनि जागिर नखाएर हामी उद्योग धन्दाहरूकै कल्पनामा सानो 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 स्केलमा उद्योगहरू पनि हामी गरेर अगाडि बढ्यौँ। अनि त्यसपछि अब देशमा ठुलो परिवर्तन आयो, बहुदल आयो। त्योभन्दा अगाडि 36 साल पनि हामीले हेऱ्यौँ।
त्यो त्यतिखेर हामी विद्यार्थी थियौँ। बहुदल र निर्दलको प्रचार गरेर हामी गाउँ गाउँमा टिनको ढुङ्ग्रो फुकेर पनि हिँड्यौँ। त्यतिखेरको अलगै थियो, किनभने देशलाई एउटा चाहिँ आमूल परिवर्तनमा ल्याइन्छ यो बहुदल आयो भने भनेर हामी एउटा परिकल्पना कुदेका थियौँ। बहुदल आएपछि सरकार बन्यो, सरकार बनेपछि उद्योग धन्दाहरू बिक्न थाल्यो, निजीकरणको नाममा उद्योग धन्दाहरूलाई बेच्न थाल्यो। अनि हामीले चाहिँ यो विराटनगर जुट मिल चाहिँ अब विराटनगर जुट मिल एउटा ऐतिहासिक धरोहर बोक्यो, यसलाई चाहिँ बेच्नु हुँदैन, बरु यसलाई एउटा नयाँ मोडलमा जाउँ भनेर भन्दाखेरि त्यतिखेरको अब चेयरम्यानहरू, उद्योग मन्त्रीहरू उहाँहरूले एउटा चाहिँ ल यसलाई लिजमा लाने, लिजको एउटा अवधारणा तयार भयो। त्यसमा हामीले पनि अवधारणा तयार गर्न सहयोग गऱ्यौँ। अनि लिजको अवधारणा भएपछि हामीले यसलाई चाहिँ लिजमा मतलब सञ्चालन गर्ने मान्छे लिजी र मिल सरकारकै, त्यसको चेयरम्यान सरकारको, त्यसको बोर्ड सरकारको, खालि सरकारको निगरानीमा एउटा लिजीले आफ्नो लगानी गरेर सञ्चालन गर्ने मात्र भन्ने एउटा हामीले चाहिँ कन्सेप्ट लिएर आयौँ। त्यो कन्सेप्ट राम्रो थियो, राम्रो चल्यो। मिल पनि मलाई लाग्छ त्यो मिल त्यतिखेर 65-70 वर्षको बुढो भइसकेको थियो। त्यो टाइममा त्यो बिचको पिरियडहरूको भन्दा राम्रो म्यानेजमेन्ट दिन सकेका थियौँ हामीले त्यो पिरियडमा, र मिलको प्रोडक्सन पनि राम्रो भएको थियो। तर त्यतिखेर विडम्बना के थियो भने सरकार दिगो सरकार थिएन। 3 महिना, 4 महिना, 6 महिना सरकार झर्थ्यो, सरकार झरेपछि जसको उद्योग मन्त्री बन्थ्यो उसको चेयरम्यान हुन्थ्यो, अनि फेरि एउटा सेटिङमा गइरहेको हुन्छ, फेरि सेटिङ बिग्रिन्थ्यो। अनि त्यो हुँदा हुँदै अब त्यो मिल कस्तो भने अनि त्यसपछि पोलिटिक्स
त्यसलाई हामी राजनीतिक शिकार भएको भन्न सक्छौँ।
शिकार भएको। पहिलो त विराटनगर जुट मिल धराशयी हुनुमा राजनीति शिकार हो।
नेपालको लोकतान्त्रिक आन्दोलनमा गिर्जा बाबुले पहिलोचोटि त्यही विराटनगर जुट मिलबाट श्रमिक आन्दोलन सुरु गर्नुभएको, त्यो इतिहास बोकेको एउटा मिल, एउटा इन्डस्ट्री जो नेपालको पहिलो इन्डस्ट्रीको रूपमा पनि लिन्छ, भारतले स्थापना गरेको पहिलोचोटि। अनि त्यो धराशायी हुनुको पछाडिका कारणहरू के यहाँलाई त थाहा होला नि?
छ त्यो भारतले पनि, भारतको एउटा व्यापारी समूहले चमडिया ग्रुप भन्नेले खडा गरेको थियो। तर त्यतिखेरको अब के थियो भने त्यो मैले ऊ पनि हेरेको छु, त्यसको दर्ता पनि एउटा सादा कागजमा एउटा चाहिँ मजिस्ट्रेटले सही गरेर दर्ताको कागज दिएको छ। त्यो सादा एउटा कागजमा सरकारको छाप पनि त्यतिखेरकोमा केही छैन, विराटनगर जुट मिल दर्ता भएको भनेर दिएको छ। त्यो पनि मैले हेर्न मौका चाहिँ पाएको थिएँ। अनि त्यो के छ भने चमडिया ग्रुपले गर्यो, त्यसपछि अब देशमा धेरै फेजहरू आए, त्यसमा उलटफेर भयो। अनि मिल राम्रै कमाइरहेको थियो। त्यो मिलले उत्पादन गरेको जुट दोस्रो विश्वयुद्धका सबै देशहरू चाहिँ वारमा होमिएको थियो, नेपाल वारमा थिएन। र बेलायतमा त्यो टाइममा जुट स्याक्सहरू जुन अब वारको टाइममा पनि अब खाद्यान्न अनेक चिज हाल्नलाई चाहिँ विराटनगर जुट मिलको स्याक्स डाइरेक्ट यहाँदेखि बेलायत एक्सपोर्ट हुन्थ्यो, त्यति राम्रो थियो त्यसको र प्रिमियममा बिक्री हुन्थ्यो। इन्डियाकै बजारमा पनि इन्डियाको मिलभन्दा हाम्रो यहाँको मिलको जुट गुड्सहरू प्रिमियममा बिक्री हुन्थ्यो। तर अब के छ भने एउटा त राजनीतिक शिकार, किनभने सानो सानो समयमा सरकार परिवर्तन भइराख्ने, अनि त्यो भएपछि के हुन्थ्यो भने युनियन पनि अब धेरै मजदुर भएको ठाउँमा युनियन पनि त्यस्तै हुन्छ, आफ्नो सरकार आएपछि ऊ श्रृङ्खल, उसको सरकार आएपछि ऊ श्रृङ्खल। अनि त्यो सब कारणले गर्दाखेरि भयो। पछि गएर के भयो भने देशमा जुट लगाउने किसानहरूको सङ्ख्या भयो। बाध्यात्मक स्थितिमा मात्र, बाध्यात्मक जमिनहरूमा मात्रै जहाँ जुट बाहेक अरू केही गर्न सकिँदैन त्यहाँ मात्र जुट लाग्न थाल्यो, किनभने सरकारले जुटको खेतीलाई प्रोत्साहन दिन सकेन। जुट विकास राख्यो, दुनियाँ चिज राख्यो, तर त्यसले पनि किसानलाई प्रोत्साहन, किसानलाई ऊ नै गर्न सकेन, मोटिभेट गर्नै सकेन।
काम गर्न सकेन, त्यो
त्यो हुँदाखेरि किसानहरू चाहिँ जुट खेतीबाट पलायन हुँदै गयो। अब हामी के हो भने बिहार र नर्दन बङ्गालसम्म मात्र आश्रित भयो, सबै भारतबाट ल्याउनु पर्ने। भारतबाट जुट गुड्स के अरे कच्चा पदार्थ ल्यायो, उत्पादन गर्यो, अनि फेरि भारतमै। त्यो पनि ठिकै थियो, किनभने हाम्रोमा बिजुली त्यतिखेर त्यति प्रब्लम थिएन सुरुमा। पछि आएर के भने सबभन्दा ठुलो अब सबै उद्योग, जुट मिलको लागि मात्र होइन, सबै उद्योगको लागि सबभन्दा ठुलो नकारात्मक पक्ष भनेकै विद्युत आपूर्ति भयो नेपालमा, ऊर्जा सङ्कट।
ऊर्जा सङ्कटको एउटा अवस्था आयो।
अब ऊर्जा सङ्कट कस्तो भने जुन मिलमा एक सिफ्टमा 800, 900, 1000 मजदुरले काम गर्छ, त्यो सिफ्टमा 2 घन्टा मिल बन्द हुँदाखेरि बिजुली नभएर त्यसको नोक्सान कति हुन्छ, त्यो कुनै पनि व्यापारीले त्यसलाई भरपुर गर्न सक्दैन।
त्यो लेबर कस्ट अनि त्यसमा लाग्ने अरू एसेसरिजहरूको कस्ट त्यो भरपुर हुन सक्दैन। त्यसले गर्दाखेरि पहिलो त राजनीतिक, त्यसपछि आएर ऊर्जा सङ्कट, अनि अब तेस्रोमा आएर के भने जुट मिल कहिले बन्द हुने, कहिले चल्ने, कहिले बन्द हुने, कहिले चल्ने, किसानले कहिले जुटको भाउ राम्रो पाउने कहिले नपाउने भएपछि किसान जुटबाट विमुख भयो।
अनि तपाईँ त्यसको जिएम भएर काम गर्नुभयो, आफ्नो कार्यकालमा यसो अलिकति यसलाई सुधार्न सकिन्छ, सुधारको केही पहलहरू पनि गर्नुभयो?
होइन, हामीले सुधारको पहल के गर्यौँ भने जस्तो इन्डियामा त्यो टाइममा 40 ह्यान्ड्स पर टन भन्थ्यो उनीहरूले, तर उनीहरूले केही पार्ट ठेक्कामा दिएको हुन्थ्यो। 40 ह्यान्ड्स पर टनमा उनीहरूले उत्पादन हुनुपर्छ भन्थ्यो। हामीले के सुधार गर्यौँ भने हामीले उत्पादनमा सुधार गऱ्यौँ। हामीले पनि उत्पादन 64 ह्यान्ड्समा ल्यायौँ, तर होल मिल कुनै पनि ठेक्का नलगाइकन र ठेक्का आदि पार्ट ठेक्का लाउँदा हामी पनि 40 ह्यान्ड्ससम्म आइपुगेको पर टन उत्पादन, मतलब 40 ह्यान्ड्स पर टन भने 40 जनाले एक टन उत्पादन हुनुपर्छ भन्नेमा आएको। अब त्यसपछि के भयो भने अब जुट मिलमा वेस्टेजहरू थियो सबै, अब र मेटेरियलहरूको पनि तपाईँको बाहिरबाट आउने त्यसको वेस्टेज पनि नोक्सानै हो। स्पेयर पार्ट्स पनि हामीले कति स्पेयर पार्ट्स ती बनाउन थाल्यौँ वर्कसपमै, होइन। अब त्यो सुधार चाहिँ प्रोडक्सन साइड र त्यसको इकोनोमी, त्यसको व्यवस्थापन हामीले सुधार गऱ्यौँ। तर बाहिर जुन देशै पुरै अस्तव्यस्त छ त्यसलाई हामी एउटा चाहिँ इन्डस्ट्रीले आफ्नो भित्र सुधार गर्ने बाहिर सक्दैन।
अनि त्यो कारणले रुग्णतामा जुन व्यवसाय जान लाग्यो त्यसपछि तपाईँ छोडिदिनु भयो त्यसलाई?
होइन, छोडेको होइन। फेरि त्यसमा पनि के छ भने हेर्नुहोस्, यो देश राजनीति नै राजनीतिले गाँसिएको देश हो। त्यसमा पनि के हुन्छ भने कसको स्वार्थ कहाँ जोडिएको हुन्छ, होइन, अनि त्यो स्वार्थले खेल्छ अनि सफल हुन दिँदैन। अनि जस्तो अब सरकार परिवर्तन भयो, अब हामी त त्यहाँ लिजी भएर 20 वर्षको लागि ल्याएछौँ नि। अब एउटा चेयरम्यान आउँछ, उसले नि हामीलाई टर्चर गर्न थाल्छ, अनि उसले के गर्छ ओभरनाइट डिसिजन गरेर अर्कोलाई मिलिदियो, त्यो पनि आयो स्थिति। अब त्यस्तो स्थितिहरू पनि हामीले फेस गऱ्यौँ।
मतलब एक हातबाट अर्को हातमा जाँदै गर्दाखेरि नेतृत्व उसको परिवर्तन हुने, सोच जस्तो दिए पनि नमान्ने हुने अवस्था हुने।
अर्को हातमा जहाँ नमान्ने, अझ हाम्रो लगानी कति डुबिया छ त्यहाँ।
हजुर, तपाईँसँग अब मूल मुद्दातिर जाँदैछौँ। तपाईँ त्यहाँबाट छोडिसकेपछि तपाईँ ऊर्जा सेक्टरमा लाग्नुभएको सुनिन्छ। अहिले कस्तो छ ऊर्जा सेक्टरमा काम गर्दाको अनुभव?
अहिले के छ भने ऊर्जा सेक्टर नेपालको लागि, मतलब ऊर्जा सेक्टरमा लगानी गर्ने मान्छेको लागि मात्र होइन। हेर्नुहोस्, ऊर्जा सेक्टर सम्पूर्ण नेपालीको लागि नै सबैले हातेमालो गरेर ऊर्जालाई अगाडि बढाउनुपर्छ। किनभने अब हाम्रो देशमा पर्यटन पनि हामी खस्किँदो स्थितिमा छौँ। हाम्रो हिजो जुन पर्यटनको सौन्दर्यता थियो, पर्यटन व्यवसायमा जुन, त्यो अहिले कम हुँदै गएको छ। हामीले केही पनि बनाउन सकेका छैनौँ। हामी उत्पादन गरेर त्यसलाई एक्सपोर्ट गरेर पनि हामीसँग थोरै आइटम्सहरू छ जुन हामी उत्पादन गरेर एक्सपोर्ट गरेर त्यसबाट चाहिँ हामीले व्यापार घाटालाई कम गर्न सक्ने थोरै मतलब वस्तुहरू मात्र छ जसलाई उत्पादन गरेर हामीले एक्सपोर्ट गरेर केही पैसा आर्जन गरेर सानो मतलब नोमिनल पोइन्टमा हामीले चाहिँ त्यसलाई व्यापार घाटालाई नोमिनाइज गर्न सक्छौँ। अब एउटै मात्र सेक्टर बचेको छ, यो ऊर्जा सेक्टर हो। आज सबैले भन्छन् विश्वको दोस्रो धनी देश हो, ऊर्जामा होइन, ऊर्जा जलस्रोत जलको ऊर्जामा भए त हामी बनाइसक्थ्यौँ।
जलस्रोतको।
आज 100 वर्ष भयो ऊर्जाको इतिहास, हामी 800-900 मेगावाटबाट माथि जान सकेका छैनौँ।
अनि यहाँ एउटा कुरा भनिन्छ नि, यहाँको उत्पादन गरेको ऊर्जा भारतले किन किनिदिने? भारतसँग एटोमिक पावर प्लान्टहरूको क्षमता छ, उसले एटोमिक पावर प्लान्ट यदि चलाउन लाग्यो भने हाम्रो ऊर्जा त किन्ने ठाउँ हुँदैन।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, अब भारतभन्दा धेरै एटमिक ऊर्जा भएका देशहरू पनि छन्, होइन, उनीहरूले पनि हाइड्रोलाई नै, किन सबभन्दा तपाईँको सस्टेनेबल इनर्जी भनेको हाइड्रो एक नम्बरमा है। हाइड्रो अब जस्तो भुटानले आज इन्डियाले भुटानसँग लिइरहेछ, भुटानले उत्पादन आफूले गर्दैन, उसैलाई बनाउनु दियो, उसैले उत्पादन गर्यो, इन्डियाले लियो। भुटानसँग लिइरहेछ भने हामीसँग किन नलिने? आज बङ्गलादेश हामीसँग लिन्छु भनेर आइरहेछ। हामीसँग त्यो 27 किलोमिटरको जुन बोर्डर छ नेपाल र भारत, बङ्गलादेश र नेपालको बिचमा भारतको, त्यत्तिको एउटा इस्यु हो। भोलि गएर सार्क सम्मेलनमा राष्ट्र प्रमुखहरूले एउटा मिलायो भने त्यो कुनै ठुलो इस्यु होइन। बङ्गलादेश हामीसँग लिन तयार छ, उसको पनि रिक्वायरमेन्ट ठुलो छ। इन्डिया त अझै पनि मलाई लाग्छ 4-5 लाख मेगावाट उसको एभ्री डेको चाहिँ क्यापेसिटी, कन्जम्सन क्यापेसिटी बढ्दै गइरहेछ। त उसलाई त एटमिक गरोस्, ग्यास गरोस्, सोलर गरोस्, विन्ड पावर निकालोस्, तर हाइड्रो त चाहिन्छ चाहिन्छ।
अनि यो उत्पादन गर्नको लागि के प्रविधिहरू अपनाउनु पर्ने हुन्छ?
अब के छ भने
त्यो नदी नाला चाहियो त्यो ठाउँमा, त्यो त बुझिन्छ।
होइन, अब यसमा के छ भने जस्तो अहिले आजको दिनमा सरकारले पनि अलिकति पोजिटिभ अहिले देखिया छ, सरकारले पनि अलिकति पोजिटिभनेस देखाएर यो 2-4 वर्षदेखि अलिकति बढाएको छ। र मलाई जहाँसम्म लाग्छ अब हामीले यसो सरसर्ती हिसाब गर्दाखेरि यो वर्ष हामी 1000 मेगावाटसम्म थपिन्छ कि भन्ने आशा छ, किनभने 2-3वटा जुन प्रोजेक्टहरू पाइपलाइनमा छन्, कुनै 93%मा छन्, कुनै उ छ। अब कहीँ कहीँ के छ भने प्रोजेक्ट कम्प्लिट भइसकेको छ, ट्रान्समिसन लाइन नभएको कारणले गर्दा पनि त्यो बिजुली ग्रिडमा आउन पाएको छैन, त्यस्तो कुराहरू पनि छ। तर अब के छ भने यो हाइड्रोमा यो धेरै अगाडि हुनुपर्थ्यो। राजनीतिले यस्तो बनाएको छ देशमा, हाइड्रो भनेको सहरमा गर्ने चिज होइन, गाउँमा डाँडापाखामा जहाँबाट खोला बग्छ त्यहाँ। तर अब त्यहाँ पनि मान्छेहरूलाई कति भएको छैन, सबैतिर चाहिँ बिचौलियाहरूको चलखेल छ। हेर्नुहोस्, अब जमिन चाहिन्छ, जङ्गल काट्नुपर्छ, जनताको जमिन किन्नुपर्छ। त्यहाँ हिजो 1 लाख रुपियाँमा नबेच्ने जमिन अब त्यहाँ मान्छेहरूले के भन्छ भने हाइड्रो प्रोजेक्ट गर्ने भन्ने बित्तिकै 15 लाख 20 लाख रोपनीको कुरा गर्छ। अनि के हुन्छ भने हाइड्रो प्रोजेक्ट गर्ने बित्तिकै भन्ने बित्तिकै त्यहाँ टाठाबाटाहरूले 10वटा डिमान्डहरू लिएर आउँछ। त्यो चिज छ, त्यसलाई हाइड्रो पावर डेभलपरले आफै आफै म्यानेज गरेर हिँडिरहेछ। हामीले पनि
सरकारको त्यसमा के कतिको सहयोग भइरहेछ अहिले?
सरकारले के छ भने जस्तो हामीले अब त्यसमा धेरै चिजहरू सरकारले त राखेको छ गर्नुपर्ने चिजहरू, जस्तो सानो प्रोजेक्टलाई आइई, ठुलो प्रोजेक्टलाई इआइए। त्यो इआइएले मैले काम गर्ने 35 वर्षको गाइडलाइन त्यसले बनाउँछ। त्यसलाई के छ भने धेरै अब हामीले चाहिँ एकदमै त्यसलाई गहन रूपमा अध्ययन गरेरै आइई कम्प्लिट गरिरहेको छौँ। त्यसले गर्दा हामीलाई त्यसले गाइडलाइन गर्छ र त्यो आइई बनाउने गर्ने बेलामा हामीले सबै ठाउँको प्रभावित क्षेत्रको जनतालाई राखेर पब्लिक हियरिङ गर्छौँ। त्यसमै धेरै कुराहरू उठ्छ, त्यसलाई हामी त्यो अनुसार हामी जनतासँग अनिखेर कसरी मिलेर जाने, के छ जनताको समस्या भनेर त्यसमा पनि
अनि यो जुन तपाईँ हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सनको प्लानिङ गर्नुभएछ, यो निजी प्लानिङ हो कि यो त्यसलाई समुदायको हो भन्न सकिन्छ यसलाई?
होइन। यसमा के छ भने हेर्नुहोस्, अब यो मेरो प्रोजेक्ट अलि ठुलै हो होइन, हामीले गर्न सक्ने चिज होइन। हामीले यसको लागि लगानीकर्ताहरू ठुल्ठुलै मान्छेहरू हामीले हात छिराएका छौँ यसमा। अब यसमा चाहिँ अब हामीले त के छ भने सबै चिजको व्यवस्था मिलाउँदै मिलाउँदै लगेर लगानीकर्ताहरूको हातमा राख्ने हो। गर्न त हामीले गर्ने हो। देशमा नेपाल सरकारसँग गर्ने कामहरू, जनतासँग भिजेर गर्ने कामहरू, सबैसँग हातेमालो गरेर गर्ने कामहरू हो। तर ठुलो लगानीको आवश्यकता पर्ने भएकोले लगानीकर्ताहरू नै यसमा चाहिँ
अनि अहिले त राष्ट्रमा धेरै पैसाहरू आइरहेछ नि, तपाईँले कुरा गर्ने हो भने पर्वतीय राष्ट्रहरूलाई 55वटा जुन विश्वको पर्वतीय माउन्टेनस कन्ट्रीहरू छ त्यसलाई विदेशी राष्ट्रहरू जसले यहाँ उत्सर्जन ग्लोबल वार्मिङको फ्याक्टरहरू उत्सर्जन गरिरहेछन् उनीहरूलाई त्यो न्यूनीकरण गर्नको लागि हामीलाई प्रति देश 1 करोड 30 लाख युएसको डलरले नेपाललाई दिने, त्यो हिसाबले विकसित देशहरूले नेपाल जस्ता गरिब देशहरूलाई जहाँ ऊर्जा सङ्कट हुनसक्छ र जहाँको कारणले हामी पानीको एउटा ठुलो ट्याङ्क ग्लेसियर्स बचाएर राखेका छौँ, माउन्टेन रेन्जमा छ, अनि त्यसलाई पानीबाटै बिजुली उत्पादन गर्ने जस्ता व्यवसाय गर्नको लागि दिनु नहोला, उद्योग खोल्नको लागि, सडक बनाउनको लागि त पक्कै हामीलाई दिन्न होला। अनि त्यो रकमहरू किन आइरहेको छैन राष्ट्रमा?
होइन। जस्तो अब मोदीजी आउनुभएको थियो नेपालमा, त्यतिखेर उहाँले कति हजार करोडको एउटा कमिटमेन्ट गरिदिनु भएको थियो होइन। त्यो उहाँले गरिदिनु पक्कै पनि दिनैको लागि बोल्या होला, नदिनुको लागि त बोल्या होइन होला। तर त्यो पैसा अहिलेसम्म हामीले कहीँ पनि उपयोग गर्न पाएको छैन अथवा उपयोग गर्ने सुरसारमा छैन अथवा के भइरहेछ। किन यस्तो पैसाहरू बोलेको ठाउँमा हुन्छ। तर पैसा जसले हाइड्रो पावर डेभलप गर्ने उनीहरूले आफै नै व्यवस्था गर्नुपर्छ, ब्याङ्कसँग गर्ने कि विदेशी संस्थाहरूसँग गर्ने कि। यहाँको ब्याङ्कहरू पनि अहिले सक्षम छन्, 8वटा 10वटा ब्याङ्क मिलेर एउटा 100 मेगावाटको प्रोजेक्टलाई एउटा 200 मेगावाटको प्रोजेक्टलाई गर्न सक्ने स्थितिमा छ यहाँको ब्याङ्कहरू पनि, किनभने जनताको पैसाहरू अहिले ब्याङ्कमा धेरै छ र सही लगानी भनेको हाइड्रोमै हो। तर अब हाइड्रोमा लगानी गर्ने भन्दा त्यत्तिकै जस्तो पाए त्यस्तो प्रोजेक्टमा पनि गर्ने, प्रोजेक्ट आइडेन्टिफाई गरेर गर्नुपर्छ। अब पैसा चाहिँ त्यसरी आउने पैसाले यो प्राइभेट आइपिपिजहरूको प्रोजेक्टमा जाँदैन नै होला, सरकारकै प्रोजेक्टमा। सरकारले नै बनायो भने पनि अहिलेसम्म हाम्रो देशमा 10,000 मेगावाट विद्युत उत्पादन भइसक्नु पर्ने हो, बहुदल आएपछि मात्रै पनि त्यो हुन सकेन। त्यति मात्र भएको आज हामीलाई जति हामीलाई करको भार छ त्यो भार कम हुन्थ्यो होला। किनभने यसको रोयल्टीबाट सरकार मनज्ञ भएपछि त जनतालाई त धेरै पेल्दैन थियो होला नि, जनताले थोरै कर तिर्नु पर्थ्यो होला, स्वास्थ्यमा शिक्षामा सहुलियत पाउँथ्यो होला। किन सरकारले अन्य स्रोतबाट मनज्ञ कमाएपछि जनतासँग जनतालाई राहत हुन्थ्यो, किन त्यो पैसा नै जनतामा बाँडिनु त हो नि।
राहत दिन सक्छ जनताले। अनि यो कुरालाई हामी यसरी जोड्न चाहेँ कि तपाईँको ऊर्जा उत्पादन अथवा जलस्रोतबाट तपाईँले विद्युत उत्पादन गर्ने सम्भाव्यता अत्यधिक भएको क्षेत्र प्रदेश नम्बर 1।
हो।
अनि त्यही प्रदेश नम्बर 1 विराटनगर क्षेत्र जुन छ त्यहाँ बाढी पनि प्रभाव ठुलो मात्रामा देखिएको छ। अनि यो बाढीले भारतलाई पनि प्रभावित गरिरहेको छ विगतमा। अनि त्यसको बारेमा उहाँले एउटा कुरा भन्नुभयो कि भारतलाई पानी पनि चाहिन्छ, तर सिस्टमबाट आएको पानी चाहियो हामीलाई, यो बाढीको पानी चाहिएन। उहाँहरू बाँध बनाउनु भएछ। यो दुईटा कुरालाई कसरी लिङ्क गर्न सकिन्छ? यदि ऊर्जा उत्पादन गर्नुभयो, विद्युत उत्पादन गर्नुभयो, तपाईँ जलविद्युत उत्पादन गरियो भने त्यसबाट बाढी नियन्त्रण पनि गर्न सकिन्छ कि?
होइन, यसमा हेर्नुहोस् के हुन्छ भने कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि त्यसको डिपिआर गरिन्छ, त्यसलाई गन जस्तो यो हाम्रो जुन प्रोजेक्ट छ, यो मेरो प्रोजेक्ट कस्तो ठाउँमा छ भने तपाईँको यो हाइवे हो, पृथ्वी राजमार्ग, मुगलिनबाट थानकोटबाट मुगलिन आउने, त्यो मुगलिनभन्दा 11 किलोमिटर माथि माथि काठमाडौँतिरै त्यहाँनिर हाइवेको छेउमा मेरो प्रोजेक्ट छ। अब हामीले त्यसलाई के गर्यौँ भने यदि हामीले त्यो हाइवेलाई मध्यनजर नराख्ने हो भने, हाइवेलाई अपग्रेड गर्ने, त्यहाँ एउटा दुईवटा बस्तीलाई हटाउने हो भने हामी 150 मेगावाट निकाल्न सक्छौँ। तर त्यो सबै चिजलाई क्यालकुलेसन गरेर, स्टडी गरेर, गहन अध्ययन गरेर अनि हामीले चाहिँ 100 मेगावाट उत्पादन गर्ने भनेर हामीले गऱ्यौँ। त्यो 100 मेगावाट गर्दा त्यो हाइवे पनि कहीँ छुँदैन, त्यो त्यहाँ भएका लो लेभलमा भएका बस्तीहरू पनि कहीँ छुँदैन।
सुरक्षित भयो।
मतलब कुनै पनि परियोजना गर्दाखेरि त्यसको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट बन्दाखेरि ती सम्भाव्यताहरू, खतराका सम्भाव्यताहरूलाई बढी फोकस गर्यो भने त्यहाँ अब त्यो ठिक छ। अब जस्तो तपाईँले हाई ड्यामको कुरा गर्नुभएको होला, त्यो हाई ड्याम बनाउँदाखेरि कति खतरा छ होइन, अब त्यो खतरा त्यो हाई ड्यामको ठाउँमा त्यो अलि लोवर ड्याम बनाउँदाखेरि कम खतरा हुन्छ कि, त्यो सबै चिजहरू क्यालकुलेसनका कुराहरू हुन्।
अनि त्यो क्यालकुलेसन गरियो भने त्यसबाट त्यहाँका जस्तै त्यहाँ स्थानीय बासिन्दा अब लाभान्वित त पछि होला, यो लामो प्रोजेक्ट हुन्छ, जलविद्युत प्रोजेक्ट जुन छ, अनि त्यो लामो प्रोजेक्टमा जनतालाई हामीले कन्सस त्यसको लागि के पार्टिसिपेसन भनिन्छ, लोकल पार्टिसिपेसन, लोकल मान्छेलाई यदि हामी पार्टिसिपेट गराउन सकेन भने त्यो उद्योग उसै धराशायी हुन्छ।
लामो प्रोजेक्ट, धेरै लामो हुन्छ।
एक्जाम्पल तपाईँको पश्चिममा जुन चीन सरकारले र अर्को कोरिया सरकारले मिलेर राखेको छ त्यो प्रोजेक्ट पनि धेरै दिनसम्म रोकेर रहियो। सुदूरपश्चिम मेगा प्रोजेक्ट जुन छ त्यो रोकियो। त्यस्तै गरेर तपाईँको प्रोजेक्टहरूमा कतिको असर पारेको छ त्यहाँ?
अब हाम्रो त के छ भने प्रोजेक्ट त्यहाँ हामी जनताको माझमा एकदम भिजेर काम गरेका छौँ। हामीले सुरुमा लाइसेन्स लिएको बेलादेखि हामी त्यहाँ जनताको माझमा बसेर इआइए गऱ्यौँ। इआइए गर्दा पनि हरेक जनतालाई सहभागी गरायौँ र जनताको सहयोग हामीले पाएका छौँ। किनभने हामीले उनीहरूको अहित हुने कुनै पनि काम गर्न हामीले चाहेको छैनौँ। त्यसले गर्दाखेरि अब सरकारले गरोस् चाहे आइपिपिजले गरोस्, तर त्यहाँको जनतालाई अहिले प्रत्यक्ष तुरुन्तै फाइदा हुँदैन, पछि फाइदा हुन्छ। त्यो फाइदा छोराले कमाउँछ या नातिले कमाउँछ, तर अहिले भएको मान्छेले पनि त्यसबाट के छ भने बेफाइदा पनि पाउनु हुँदैन। हाम्रो मान्यता चाहिँ त्यो छ। फाइदा अहिले नहोस् तर उनले कुनै पनि किसिमको बेफाइदा अथवा घाटा सहनु हुँदैन।
त्यो मास्टर प्लान पुरै तयार छ हाम्रो, कामको थाल्ने हुन मात्रै बाँकी छ, जनसहभागिता पनि सुरुवात भइसकेको अवस्था।
एकदम
कति जति लागत लाग्छ होला यो काम?
यो हाम्रो अहिलेसम्मको अब जस्तो डिपिआरको हाम्रो कम्प्लिट भएपछि हाम्रो आइडिसी सहित 1571 सस्तो प्रोजेक्ट हो हाम्रो, 100 मेगावाटको 1571 करोड आइडिसी सहितको अहिलेसम्मको हाम्रो उ छ।
अनि लगानीकर्ताहरू पाउनु भएछ कि खोज्दै हुनुहुन्छ?
लगानीकर्ताहरू होइन, लगानीकर्ताहरू हामीसँग पाएको छौँ, ब्याकिङमा छ। र ब्याङ्क अब जस्तो हाम्रो 25-75 इक्विटी लोन रेसियो 25-75 हो र 75% लोनको लागि पनि हामीले ब्याङ्कहरूसँग अहिले त्यही नै मिटिङहरू ब्याङ्कहरूसँग रेगुलर भइरहेछ। र मलाई जहाँसम्म लाग्छ दसैँ तिहारको लगत्तै हाम्रो फाइनेन्सियल क्लोजर पनि हुन्छ। त्यो भएपछि अनि हामी क्याम्पहरू बनाइसकेका छौँ।
अनि यो ऊर्जा जुन उत्पादन हुन्छ जलविद्युतबाट, यो जलविद्युत जुन छ यसको लगानी कस्ट अलि बढी पर्यो, त यसलाई न्यूनीकरण गर्ने केही उपायहरूमाथि अध्ययन गराउनु भएको छ कि नै?
होइन, अब जस्तो न्यूनीकरण भन्दा यो मेरो जुन हाम्रो प्रोजेक्ट छ अहिले, यो हाम्रो प्रोजेक्ट न्यूनीकरण हो। किन न्यूनीकरण हो भने यो अहिले नेपालको पहिलो प्रोजेक्ट हो जसलाई ड्याम टो प्रोजेक्ट भनिन्छ। हामीले खोलामा एउटा ड्याम बनाएर त्यसमा गेटेजहरू एउटा, मतलब त्यो त टेक्निकल कुराहरू छ, धेरै कुराहरू होइन, तर ड्याम बनाएर ड्यामकै छेउमा टोमा, ड्यामको टोमा अलिकति पेनिस्टक पाइप लगाएर टर्बाइन हामीले घुमाउँछौँ।
त्यो
म खोला वातावरण पनि जस्ताको तस्तै, खोला यहाँबाट झर्ने बित्तिकै फेरि खोला कन्टिन्यू पनि हुन्छ। जस्तो अरू खोलामा कस्तो हुन्छ भने तपाईँको 7 किलोमिटर टनेल भयो भने 7 किलोमिटर खोला 5%, 7%, 10% पानी छोडेको हुन्छ, अरू हिउँदमा खोला प्रायः सुक्खा। हाम्रो प्रोजेक्टमा त्यो हुँदैन र त्यो भएको कारणले टनेल बनाउनु नपरेको कारणले गर्दा हाम्रो प्रोजेक्ट कस्ट कम पनि छ, प्रोजेक्ट सस्तो पनि छ। नभए आजको दिनमा पर मेगावाट सस्तो प्रोजेक्ट पनि 18 करोडभन्दा कममा बनाउँदैनन्। हामी त आइडिसी सहित 1571 करोडमा कम्प्लिट गरिरहेको छौँ प्रोजेक्ट, अरूभन्दा सस्तो प्रोजेक्ट
भनेको अरूभन्दा यो सस्तो पनि भयो र त्यसको उत्पादित विद्युत जुन छ त्यसमा के स्थानीयहरूलाई पहिलो प्राथमिकता दिने कि व्यावसायिक दृष्टिकोणले हो?
होइन। यो त के हुन्छ नि, यो त हामीले एनइएलाई नै बेच्ने हो। एनइएसँग हाम्रो पिपिए भइसकेको छ, नेपाल विद्युत प्राधिकरणसँग। कुनै पनि हाइड्रो पावर डेभलपरले आफै बिजुली बेच्न अहिलेसम्म नेपालमा नियम छैन। हामीले एनइएलाई दिने हो, विद्युत प्राधिकरणलाई, अनि उहाँले आफ्नो लाइनबाट सबैतिर डिस्ट्रिब्युटर। अब त्यसमा के छ भने जस्तो प्रभावित क्षेत्रमा भोलि गएर अब के डिमान्ड हुन्छ त्यो अनुसार त्यो एउटा नेगोसिएसन
त्यो एनइएको जुन तपाईँको कार्यशैली छ यो प्रति त साह्रै असन्तुष्टि पनि आइरहेछ नि। उहाँहरू विद्युत चोरी गराउनतिर लाग्नुभएको ठुलो मात्रामा स्थानीयहरूको गुनासो आइरहेछ नि। जहाँ जहाँ विद्युतको प्रोजेक्टहरू छ त्यहाँ आन्दोलनको पनि हामीले अनुभव बटुलेका छौँ।
होइन। त्यो त के छ भने हेर्नुहोस्, यो आन्दोलन त के छ भने यो देश नै आन्दोलित देश भइसकेको छ। हेर्नुहोस्, पहिला के थियो भने अब केही मान्छेहरू मात्र राजनीतिमा लागेको हुन्थ्यो, अहिले 99% होइन 100% भनौँ मान्छे, सबै मान्छे राजनीतिमा कुनै न कुनै उसँग सम्बन्धित छ। अनि यो राजनीति भन्ने कुरा कस्तो हुन्छ भने अब हामीले त हेर्नुहोस् अब धेरै चिज हेऱ्यौँ नि त। अब हामी विद्यार्थी हुँदा अब भनौँ अब कलेज जोइन गरेको 35 सालदेखि भनेको अहिलेसम्म हामीले सबै जति पनि नेपालमा ठुलो उथलपुथलहरू भयो हाम्रो एकदम हामी बुझ्ने जान्ने हामी एकदम
अनि राजनीति त सबैले गर्नु पर्दैन त, राष्ट्रको सबै जनताले सहभागिता जनाउनु पर्यो नि।
होइन राजनीति गर्नुपर्छ भन्दा होइन, राजनीति सहभागिता जनाउने, यस, तर सहभागिता जनाउने हो। राजनीति भनेको जहिले पनि पोजिटिभ कुरा गर्नुपर्छ, पोजिटिभ त कुराको लागि राजनीति गर्नुपर्छ, विकासको लागि राजनीति गर्नुपर्छ, उद्यमशीलताको लागि राजनीति गर्नुपर्छ, उन्नतिको लागि राजनीति गर्नुपर्छ, अवनतिको लागि अविकासको लागि राजनीति गर्नु हुँदैन।
अनि राजनीतिलाई नकारात्मक नहेरिकन सकारात्मक रूपले पनि हेर्नुहुन्छ।
सकारात्मक
व्यक्ति खराब हुन सक्छ, राजनीति खराब हुन सक्दैन।
होइन, व्यक्तिभन्दा नि के छ भने हाम्रो देशमा अलिकति अब अशिक्षा पनि हामीमा छ होइन। हामीमा जस्तो के छ भने हामी आफै पनि बुझेर पनि धेरै कुराहरू नबुझे जस्तो गर्न सक्छौँ अथवा नबुझेको कुराहरूलाई पनि धेरै बुझे जस्तो पनि गर्छौँ। त्यो पनि हाम्रो कमी कमजोरीहरू हो जसले गर्दा हामीलाई कहीँ उक्साइरहेको हुन्छ, कहीँ निरुत्साहित गरिरहेको हुन्छ। यस्ता कुराहरूले मान्छे उथलपुथल हुनु, आन्दोलित हुनु त्यो आफ्नो ठाउँमा स्वाभाविक हो।
बहुत राम्रो कुरा गर्नुभयो। ऊर्जाको सेक्टरमा कसरी विकास गर्न सकिन्छ त्यो विषयमा हामी अहिले केन्द्रित भएर कुरा गर्दै थियौँ। अलिकति म पर्सनल कुरातिर तपाईँ नेपाल सुटिङ सँगसँग पनि जोड्नुभएछ, केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा हुनुहुन्छ, यो सुटिङसँग कसरी आबद्धित हुनुभयो?
म बच्चैदेखि म चाहिँ अलिकति खेलकुदमा बढी रुचि राख्थेँ। म फुटबल कोशी अञ्चलबाट नेसनल प्लेयर पनि हो। म लगभग 7 वर्ष फुटबल नेसनल पनि खेलेँ। अनि त्यो टाइममा के भने यो नयाँ खेल आयो सुटिङ। अनि अब घरमा यसो बन्दुकहरू बुवाहरूले चलाइराख्ने हुँदाखेरि अब हामीले पनि बच्चैदेखि यसो बन्दुक चलाउँथ्यौँ। अनि त्यही सुटिङको अनिखेर सेलेक्सन भन्यो, त्यो आफ्नै घरको बन्दुक लिएर एयरगन लिएर अनि त्यसमा म सेलेक्सन भएँ। त्यसपछि अनिखेर अब भर्खर सुरु भएको थियो खेल, तर यो खेलमा के थियो भने पोटेन्सियलिटी एकदम नेपालीहरूको लागि असाध्यै राम्रो खेल हो। किनभने यो एउटा राम्रो पढ्ने विद्यार्थीले पढ्ने भन्दा बढी टफ छ यो गेम, त्यति मेन्टल गेम हो यो।
निशाना लगाउँदाखेरि कन्सन्ट्रेसनको कुराहरू हुन्छ।
अनि म पनि यसमा आबद्ध भएर मैले पनि धेरै अब के थियो भने धेरै खेलाडीहरू मैले उत्पादन गरेँ आफ्नै घरमा रेन्ज बनाएर पनि विराटनगरमा। अनि त्यसपछि यो खेलप्रति माया बढ्दै गयो। अनि बिचको पिरियडहरूमा अब भाइहरूले अरूहरूले सबैले सम्हालेर लगिरहेको थियो अलिकति। अनि मलाई पनि होइन अब यसमा लाग्नुपर्छ भनेर म यो पहिलोचोटि हो केन्द्रीय सदस्य भएको, अब 4 वर्ष भयो। अब अहिले यो साफ गेम नसिद्धिकन चाहिँ अब नयाँ निर्वाचन नहुने भएकोले अहिलेसम्म हामी यसमा छौँ।
अनि यसमा सहभागिता जनाउनुहुन्छ खेलमा?
आज पनि बिहान मेरो के थियो भने त्यो सोलिडारिटी कोर्स भन्छ क्या, यो ओलम्पिक सोलिडारिटी कोर्स भन्छ, त्यसमा चाहिँ जजहरू जुरीहरू तयार गर्ने कोर्स हो। त्यो हामीले एउटा हङ्गेरीबाट र एउटा नर्वेबाट इन्स्ट्रक्टरहरू बोलाएको थियो आज बिहान। अनिखेर हाम्रो मान्य पनि हुनुहुन्छ हाम्रो ओलम्पिक कमिटीको अध्यक्ष जीवनराम श्रेष्ठ, उहाँको अध्यक्षतामा एउटा बिहानै प्रोग्राम पनि मैले चाहिँ उद्घाटन।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आएर यहाँ बताइदिनु हो कि यहाँको जुन एउटा प्रयास छ ऊर्जाको सेक्टरमा जुन गर्दै हुनुहुन्छ, नयाँ एउटा नेपाललाई आवश्यक पर्ने ऊर्जा कसरी आफै उत्पादन गर्न सक्ने यो जानकारी दिनुभयो र हाम्रो दर्शकहरूलाई यसको लागि यहाँलाई हामी पुनः फेरि धन्यवाद दिन चाहन्छौँ। र अहिलेको लागि अब हाम्रो कार्यक्रमबाट अहिले बिदा हुँ।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दैथ्यौँ निरञ्जन रेग्मीजी, जो बहुमुखी प्रतिभा भन्न मिल्छ। उहाँ विगतमा विराटनगर जुट मिलको जीएम भएर काम गर्नुभयो भने अहिले ऊर्जा सेक्टरमा पनि व्यापक रूपले परिवर्तन ल्याउन चाहँदै हुनुहुन्छ र नयाँ प्रकारका ऊर्जा आफैले उत्पादन गर्न सकिन्छ। पैसा धेरै छ, उत्पादन गर्ने खालि धेरै राख्नु पर्यो, हुनसक्छ ब्याङ्कहरूको लगानी हुनु पर्यो, आह्वान पनि यहाँबाट गर्नुभएछ। र उहाँ एउटा खेलाडी पनि हाम्रो माझमा हुनुहुन्थ्यो, त्यसैले उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर दर्शकवृन्दहरूलाई हाम्रो मिथिला टेलिभिजनबाट यो मिथिला बहस कार्यक्रम हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु र पुनः फेरि अर्को व्यक्ति अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन।